गर्नलाई हिँडेको हेर न, ट्रे बोकेर। Baby, what is this? Wow, helicopter रहेछ नि। सबै मेनो मेनो भन्दा यत्रो भेला पारिसकेको छ। के खानुभएको हौ दुईजनाले? उहाँ देखेको छु अरे। नमस्ते नमस्ते, मलाई लाग्यो खेलिरहेको छ बिचरा, उसलाई थाहै छैन दादा चाहिँ कहाँ। हेर्नु, हामीले चाहिँ मकै बारी दराम दराम। नमस्ते, good morning everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र हामी पनि एकदम सन्चै छौँ। अहिले चाहिँ म उता उता बाहिर जाँदैछु समथिङ फर सपिङको लागि। स्पेसल गेस्ट जे चाहिँ आउँदै हुनुहुन्छ, तपाईँहरूले नेक्स्ट भिडियोमा देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी भाटभटेनीतिर सपिङको लागि जाँदैछौँ। अनि अहिले म चाहिँ भर्खर नुहाएर त्यसपछि खाना खाना खाएर त्यसपछि फटाफट हिँडिहालेको यहाँ सबैजना।
अनि चम्चा है भयो।
पुकुलुकु के छ? नमस्ते गरिदेऊ, माया गरिदेऊ, ज्ञानी बनिदेऊ, रिसाइदेऊ, गरिदेऊ, गरिदेऊ न, रिसाइ भनिदेऊ।
ग्लास। ग्लास एक दुईवटा होइन, छवटा होइन, त्यो 12वटा
हजुर,
भनेको एक खालको ग्लास भए हुन्छ है।
बाई।
त्यो पानी खाने खालको
नक्कल पारिदेऊ नि त, नक्कल पारिदेऊ, हाँसी हे गरिदेऊ।
ग्लास स्टिलको किनौँ न, लङ लास्टिङ झन् सधैँका सधैँ के।
अरे ऊ गर, बाबा भन, दादा भन, भाइ भन, मामा भन, मामु भन, आमा भन, अता भन, दादा भन, दिदी भन, भाइ, माया,
त्यो धार नभएको किने होइन, किने कि त्यो कति
के खाने त?
आई, आई भन।
खाने पानी
हजुर,
गिलास त्यत्रो हुन्छ।
Bye bye bye. हजुर हजुर, सुकु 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 सुकु। माम भन, आम्मा भन, खाने भन, उही। हजुर हजुर, बाई। हजुर, बाई।
सपना
सबैजनालाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ। हजुर हजुर, बाई, सी you भनिदेऊ। हजुर, अब बाई बाई। कुकु, सामु, सामु, हजुर भन्यो। बाई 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 बाई। न त यो त बेबीले हेर्ने। मिवा यहाँ हेऱ्यो। कुचुकु को हौ? उकुलुकु। अब सरी, यहाँ ठोको नि, यहाँ पाइयो है।
खराब भेट्छ कि।
ल ल, जाम जाम जाम। के हो? अहिले चाहिँ हामी यहाँ अनमनगरको भाटभटेनी आइपुगेको छौँ। म चाहिँ सोचेको थिएँ है। हजुर, मसँग पो आउने। ल ल ल, त चाबेलको भाटभटेनी भनेर, बट हामी चाहिँ अनमनगरको भाटभटेनी आइपुग्यौँ। मलाई चाहिँ भाटभटेनी चाहिँ उहाँको वीरगन्जको चाहिँ सबैभन्दा बेस्ट लाग्छ कि, कस्तो राम्रो छ उहाँको, यति ठुलो छ है।
टाइम दिएको छैन।
चाबेल पुग्नु यहाँ आउनु दिन होइन?
हुन्छ। चाबेलमा त्यो जाम कति बेर बस्नु? चाबेल कति जाम हुन्छ?
मलाई चाहिँ उहाँको, ओ my God, झन् एक स्टेप अगाडि आइहाल्छु। बेबी ओ है, कस्तो राम्रो रहेछ यो।
ए हेर्न प्राइस त्यो भाँचिहाल्छ।
14,365, 45 रुपियाँ। ए यतिलाई यो पो म पुरै हो भनिरहेको छु। 11,900। सो हामी चाहिँ अब हल्का हल्का सपिङहरू छ, अनि सपिङहरू गरेर हामी फेरि फटाफट एकछिन मात्रै टाइम। यो देखेर टुट अरे हाँसेको टुट गर्दैछ। यो सिसाको आइटम। अनि मलाई चाहिँ ग्लास त्यसपछि प्लेटहरू चाहिँ एकदम मनपर्छ कि, अनि त्यही भएर डाइरेक्ट आउँछ कि मेरो आँखा चाहिँ प्लेट र सिसाको आइटममा जान्छ। How much is this? 165.
कुन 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 ग्लासहरू राम्रो हुन्छ है सानो है यता।
कस्तो राम्रो, अब टुक्रुक्क रहेछ हो, कति राम्रो यहाँ टुक्रुक्क टुक्रुक्क परेको। Wow, to nice, कस्तो राम्रो। बट बच्चाहरू भएकोमा चाहिँ यस्तो सिसाको चिजहरू अलिकति डेन्जर हुन्छ। सो हामीले चाहिँ यसलाई चाहिँ अलिकति आजको लागि चाहिँ स्किप। ऊ हेर न, ऊ के गर्नु आँट्यो अब, कहाँको दिएको नबोक्नु, खुसी भएर फुत्त झरेको। नो बेबी, यो त राम्रो हुँदैन त्यस्तो खालको, बरु यस्तो। हजुर, यहाँ हेर्नु, यस्तोहरू राम्रो हुन्छ।
स्टिलको ग्लासहरू लाने भन्दा हुन्थ्यो, त्यो धेरै ठुलो भयो।
हो। है, रोही पनि बोक्न गर्नलाई हिँडेको हेर न, ट्रे बोकेर। ल अँ छोड्यो, हेर न अब खेलाउन देखेपछि त आमामा। Baby, what is this? Wow, helicopter रहेछ नि।
यो चाहिँ नछोड्नु नि भन्छ।
यस्तो गर्ने हो, दिनुहोस् त। सानोहरू त यहाँ यस्तो गर्ने।
वाउ।
वाउ भन्थ्यौ, वाउ सो नाइस। खेलाउन देखेपछि त उनीहरू
यहाँ हेर्नुहोस् भाइ।
वाउ।
प्रिमियरहरू त छैन रहेछ।
What is this? छ्या छ्या छ्या, त्यस्तो नै हुन्छ। ओ बर्थडे सेलिब्रेसनको मैले चाहिँ त्यो साइनिङवाला ऊ खोजेको छु कि बेलुन यहाँ पाउँछ कि नै, एकचोटि हेर्नु परेछ। बेबी कलर, यस्तो कलर कस्तो हुन्छ र? यो के कलर हो?
यो मार्कर।
ए मार्कर किन चाहियो त अनि? त्यो नमेटिनेवाला मार्कर होला नि, यो त्यो कामै छैन नि। बरु यस्तो कलरहरू लैजाऊ, यो पनि राम्रो हुन्छ। पेन्सिल कलर चुज गर, कलर चुज गर।
पेन कलर कलर चुज गर्छु।
ओ मलाई यस्तो पनि चाहिरहेको थियो कि
म एउटा लिने त
डायरी। यस्तो डायरी तिमीले किन चाहियो डायरी?
सानो डायरी, सानो डायरी,
ओ मेरो यस्तो डायरी थियो साँच्चै, कहाँ छ नि? ए यो कामै छैन नि त, त्यो त खेलाउन त तिमीलाई न। वा स्मल क्युटी
सानो डायरी हेरौँ न। अनि म लेख्छु नि त।
हो।
सानो डायरी धेरै मलाई महँगो लाग्दैन।
ऊ चाहिँ 104 ज्वरोबाट भर्खर 6-7 दिनपछि उठिरहेको छ। अनि स्कुल पनि उसको अहिले छुटिरहेको छ है। आजै हो फर्स्ट टाइम बाहिर निस्केको। अनि बच्चाहरूलाई पनि धेरै दिन भएको थियो नि त बाहिर ननिकालेको, त्यही भएर पनि। के रहेछ?
ओ साबुन।
नगर बेबी, बेबी कान्छी कम। अनि धेरै दिन भएको थियो उनीहरूलाई पनि बाहिर ननिस्केको, त्यही भएर पनि एकछिन भए पनि बाहिर उनीहरूलाई पनि फ्रेस हुन्छ। अनि लिबुलुङ पनि धेरै दिनपछि आज उठेको भएर चाहिँ अनि उनीहरूलाई लिएर आएको Mummy go.
Mommy, where is mommy? Where is mommy?
त्यही भएर हामी चाहिँ यहाँ आइरहेको छौँ। अनि एकदम स्पेसल गेस्टको लागि हामी हल्का अब अस्तिदेखि 3-4 दिन भइसक्यो दिदीहरूले चाहिँ सपिङ गर्नु थाल्नुभएको, एकदमै बिजी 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 सेड्युल छ है। खै त हो बेबी, कता उता हिँडेर भएपछि गाडी बोकेर हिँड्ने अरे।
दादाले चाहिँ गरेकै छैन।
अब यही खेलेको उसले चाहिँ आयो टोइज पसलमा आएर। अनि बच्चाको त अनि नेत्र तिरिनेत्र बलिहाल्छ नि, तिरिनेत्र तिरिनेत्र है। सबै मेनो मेनो भन्दा यत्रो भेला पारिसकेको छ। यहाँ हेर, मम्मी हिँडिसके, मम्मी गएको।
अब यिनीहरू कति परान पर्ने होला त यहाँ।
गाडी लाने अरे नि त एउटा एउटा नि। त्यहाँ हेर्नु न, सानो खालको गाडी त राम्रै रहन्छ कि। हजुर, सानो फोटो सेसन भइरहेको छ यहाँ चाहिँ हाम्रो पुकु। अनि हामीले चाहिँ फाइनल्ली यहाँ सपिङ पनि गरिसक्यो है। आइया कहाँ काली? हजुर, तिमीले किन्यौ कि नै हो? कलर किन्यौ? हो, अनि बी ह्याप्पी न। सो हामी चाहिँ माथिबाट सामानहरू किनिसकेर अहिले चाहिँ यहाँ तल आइरहेको छौँ। यो चाहिँ ग्रोसरी सपिङ पनि हल्का हल्का अनि भइसक्यो। बिलिङ गरेको छैन त्यो। यो चाहिँ म्याङ्गो भर्खर झराएर चाहिँ कस्तो राम्रो। बेबी, अहिले चाहिँ माउको आप्रे। वाउ, कस्तो राम्रो छ। आबु उनीहरू चाहिँ भर्खर उठिरहेको छ, अघि बाहिर गएर आएर अनि आबु एकछिन खेलेर माम खाएर हजुर आबु अनि नुनु गरिरहेको थियो। अनि भर्खर उठिरहेको छ। अनि म नि हल्का मेरो काम थियो अनि त्योहरू गरेर यहाँ बसिरहेको थिएँ। अनि उनीहरूलाई चाहिँ उठ्न बित्तिकै झगडा गरेर अनि फेरि मैले कम्प्लेक्स दिएको। अब उसलाई थाहा भयो कि यस मम्मा हुनुहुन्न भन्ने कुरा थाहा भयो। Don't cry baby, don't cry. यति धेरै मम्माको गर्छ कि बेबी सरी। यहाँ आइज आइज आइज। उहाँ हेर न, भाइले सबै खाइ, दादाको कम्प्लेक्स पनि भाइले खाइ। के हो पारा पाठा भएर उठ्छ के के खुट्टा भिजाएर पुरै हतार हतार दादाको बेबी पानी हालेको हेर न कम्प्लेक्समा। पोखु हुन्छ है बेबी, पोखु हुन्छ। सामु भन्यो भने नाम भन्छ अहिले। सामु पोखु हुन्छ, सामु पोखु हुन्छ नाम भन्छ। अब उसलाई चाहिँ अहिले भर्खर निस्किनु भएको दिदीहरू बाहिर त्यही सामानहरू लिनको लागि। अनि अहिले याद आएछ कि मम्मी हुनुहुन्न भनेर। एक मिनट नै भएको छैन, यस्तो चङ्खा जाति। उहाँ देखेको छैन, भर्खरै त्यहाँ पुगिरहेको रहेछ। मम्मा चाहिँ छोराले देखिसक्यो। लगेर जानु ल, लानु। उहाँ पुगेछ मम्माहरू चाहिँ। रोक हेर न, भर्खरै रोकेको रहेछ। अच्छा, दुईजनालाई म ल्याउनु सक्छु। मम्मा नमस्ते गर, नमस्ते मलाई लग्यो भन नि त। मम्मा मलाई लग्यो भन न। मम्मा नमस्ते गर, मम्मालाई नमस्ते गर, छिटो नमस्ते गर, नमस्ते गर न छिटो, नमस्ते गर, माया गर्दै मम्मालाई माया गर्दै। खेलिरहेको छ बिचरा, उसलाई थाहै छैन दादा चाहिँ कहाँ। हेर्नु न, चिसो पानीमा हालेर कम्प्लेक्स खाएको दादालाई चाहिँ म टाटा मिमा टाटा। खेलिरहेँ न। होइन, अगाडि रोइरहेको थियो अनि मैले यहाँ बाहिर देखाउनु पऱ्यो भनेर ढोका खोलेको त ठ्याक्कै त्यहीँ बसिरहेको। ल ल लानु, म ल्याइदिन्छु। अँ, उसलाई पनि लगिदिने। जाऊ ठुलो बाबा गइसक्यो, मम्मी गइसक्यो। यहाँ हेर दादा गइसक्यो। अब त दादा त गइसक्यो त, हेर्छ है अब दादा गो गो।
चप्पल कहाँ छ? चप्पल
बेबी स्लिपर गाडीमै पो छ क्यारे उसको एउटा त।
त
योबाट लगिदिउँ। यसको जोडी कहाँ छ फेरि?
चप्पल लगाउनु, चप्पल लगाउनु पऱ्यो।
अघि गाडीबाट झिकेन रहेछ नि त एउटा। Bye tata, see you, bye Kali, bye bye. अनि दुईजना बाबु चाहिँ अब बाहिर जानु लागेको छ। Bye bye Pulku, see you, come fast okay. चरा उडेको त्यहाँ माथि। छिटो लिएर आउने, यहाँ खाना पाक्दैछ।
बाई। सो अब सबैजना बाहिर जानुभयो। अनि आज चाहिँ दिनभरि पनि पानी परेको हो। म उता हेरेर बोलिरहेको थिएँ, उहाँबाट दुईजनाले हेरिराख्नु भएको रहेछ। अहिले चाहिँ पानी परिरहेको थियो है अहिले भर्खरसम्म, अनि फेरि पानी गइरहेको थियो, अहिले फेरि पानी पर्ला जस्तो। छाता चाहिँ बोक्नु भयो कि नै, आकाश चाहिँ कालो कालो भएर आइरहेको छ। यस्तो घाम लागिरहेको थियो है हामी आउँदाखेरि नि। आइपुगेर एकछिन बाबुहरूलाई खाना दिँदै थिएँ, भरे पानी परेर कपडा माथि भिजिसकेको रहेछ। बिहान कपडा धोएर सुकाएको थिएँ नि त। अनि सो एकदमै यो समर सिजनमा चाहिँ अब कतिखेर पानी पर्ने, कतिखेर घाम लाग्ने, कतिखेर के भएको कारणले चाहिँ कपडा सुक्न अनि कुनै पनि काम गर्नको लागि चाहिँ एकदमै डिफिकल्ट हुन्छ। बट नेक्स्ट इयर योभन्दा पहिलो पहिलो वर्ष जस्तो चाहिँ यसपालि नहोस् भन्ने आश छ है। किनकि अब पहिले पहिले यो एक दुई वर्ष पोहोर अनि अर्को साल चाहिँ एकदमै क्षति भएको थियो कि अब बाढी पहिरो गएर धेरै नै पर्सनल प्रपर्टीहरू ड्यामेज भएको थियो, गभर्मेन्ट प्रपर्टीहरू ड्यामेज भएको थियो। सो त्यो कारणले चाहिँ अब त्यस्तो नहोस् भन्ने आश छ है। यसपालि चाहिँ राम्रोसँग मनसुन यसपालि जाओस् भन्ने आश। बट अब नचाहिने भन्ने हुँदैन है, जसरी पनि अब पानी त सबैलाई चाहिन्छ, पानीको आवश्यकता पर्छ। अनि अब हामी अब कृषि प्रधान देश भएको कारणले त झन् अब गाउँघरमा त यति धेरै बाली नालीहरू हुन्छ। सिजनमा अब लगाएको बालीहरू अब पानी डेफिनेटली आवश्यक पर्छ। अनि पानीले गर्दाखेरि वेदर पनि एकदम सफा हुन्छ। बट पानीले गर्दा कसैको प्रपर्टीमाथि हानि नहोस् भन्ने आश छ है। मनसुन, यसपालिको मनसुन चाहिँ एकदम राम्रोसँग बितोस् भन्दै आज चाहिँ म अहिले यहाँ चाहिँ बाबुहरूको लागि खाजा बनाइराखेको छु। अनि अब बिरामी पनि आउनुहुन्छ होला मेबी, मैले कल पनि गरेको छैन, अघि उसले गरिराख्नु भएको रहेछ। यस्तो मजाले पानी परिरहेको छ है, तपाईँहरूले देख्नु भएको देखिन्छ कि नै भिडियोमा चाहिँ है, बट यस्तो मजाले परिरहेको छ पानी। हामीले चाहिँ मकै बारी दर्याम दर्याम पारिसकेको है, हेर्नु कस्तो मिठो छ कि अचारसँग झन्। यस्तो मजाको घाम, बाहिर पानी परिरहेको छ, भित्र मकै, यस्तो मिठो टेस्ट छ फेरि। पानी यस्तो होइन, यहाँ पानी आइरहेछ नि त, यत्रो साह्रो पानी परिरहेको छ।
नलागो।
हेर्दैन हौ, हाई भन्नु पऱ्यो भने त। कति ठुलो पानी परिरहेछ आमा, हेर्नु नै भएन। यस्तो ठुलो पानी परेको आमा। नम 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 नम, उहाँ हेर न पानी परेको रहेछ। हरियाली बिहान। ए, यहाँबाट हेर्दै हेरेन ऊ यहाँ खिच्दाखेरि देखिरहेको थिएँ।
कहाँ?
सबै खानाहरू रेडी गरिसकेँ। अनि आज चाहिँ खानामा एज युजल पहिले जस्तो त्यस्तै पाकेको छ। अनि मैले चाहिँ हल्का मतलब चिकन सुप बनाएको छु अहिले, लोकल चिकन सुप। किनकि अब जाडो छ, अब असारको दिनमा पनि जाडो भनेर भन्नुहुन्छ होला, बट पानी परेको बेला त काठमाडौँमा एकदमै जाडो नै हुन्छ। अनि चिकन सुप बनाएको छु। अनि अघि चाहिँ दिदीहरू बाहिरबाट आउनुभयो, किनकि एकैछिन 10, 15, 20 मिनट जस्तो होला बाहिर जानुभएको थियो, बट तिनजना जानुभएको सपिङको लागि, बट एउटा पनि सपिङ गर्नु भएन चाहिँ, किनकि बाबुहरूले दिँदै दिएन अरे। अनि त्यसपछि पानी पर्न सुरु गर्यो, एकदमै थके मात्रै लाग्यो भन्दै हुनुहुन्थ्यो, किनकि अब बाबुहरू बोकेर हिँड्दाखेरि अब क्राउडमा त्यही पनि बच्चा बोकेर हिँड्नलाई एकदमै गाह्रो हुन्छ। अनि मलाई किन पठाएको भनेर रिसाउँदै हुनुहुन्थ्यो, बट उनीहरू जानु खोजेको रोएको देखिहाल्नुभयो तपाईँहरूले, त्यस्तो गर्छ कि अब मम्मी भएन भने चाहिँ मिउ चाहिँ अलिकति मम्मीसँग एकदमै अट्याच छ कि, अनि सो उसलाई चाहिँ एकछिनमै मम्मी चाहिन्छ। अनि लानुभएको थियो, बट सक्नु भएन चाहिँ। अनि त्यसपछि आएर पानी परिहाल्यो नि त, अनि त्यसपछि चाहिँ आइहाल्नु भएछ कि 20 मिनटपछि होला पानी पर्न सुरु गरिहाल्यो। अनि त्यसपछि आउनुभयो, त्यसपछि हामीले खाजासाजा खायौँ, तपाईँहरूले देखिहाल्नुभयो मकै खाजा खाएको थियो। अनि त्यसपछि बिरामी पनि आउनुभयो, पानीमा भिज्दै भिज्दै यति ठुलो पानी परिरहेको थियो, तपाईँहरूले देख्नुभयो। अहिले चाहिँ हल्का परिरहेको छ। अनि दिदीहरू फेरि सपिङको लागि जानुभयो, यहाँ दिदी जानु भएन, माथिबाट दिदी जानुभएको थियो। अनि त्यसपछि बाबुहरूसँग यताउति गरेँ, टाइम गइहाल्यो। अनि अहिले चाहिँ मैले खाना अलमोस्ट डन गरिसकेको छु। ओ सकिसकेँ सबै साँच्ची। अनि मैले चाहिँ भेजमा साग र आलु बनाएको छु।
त्यसपछि यहाँ चाहिँ मैले चिकन सुप, यो चाहिँ लोकल, हामीले अघि खोर्सानी खाएको थियौँ नि त्यो बाहिरबाट लिएर, अनि यो दाल, त्यसपछि खाना एज युजल पाकेको छ। अब चाहिँ हामी खाना खान्छौँ। हजुर,
हावा ठुलै छ त माथि त।
पार्टी चलिरह माथि सबैजनाको।
कसको?
अनि हामी चाहिँ यहाँनिर खाना खान लागेको छौँ है। त्यो त मैले टिप्रो पस्किँदाखेरि लागेको क्या, मिठो मिठो छ अचार, टेस्टी। ए नुनु गर्ने लुगा लाएर हेर न, यहाँ बाहिर बसेको हेर न, च्यात्ती पनि। सरी, उनीहरू चाहिँ भित्र नुनु गर्दै थियो नि त, अनि हामी बाहिर बसेको देखेर उनीहरू फेरि बाहिर बस्ने अरे। अनि हामी चाहिँ यहाँ गफ गरेर बसिरहेको थियौँ। अनि खानासाना खाएर सकेर है, हजुर मलाई कुट्ने अरे मेरो पुकुलुकुले। हगरे हगरे बेबी हगर्यो, अब बेबी हगरे।
The next morning.
बिहान उठेर झगडा गरेको दुईजना। ल ल, सरी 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 सरी, त्यसो रोइलो गर्नुहुन्न नि त बेबी, भाइलाई दिनु त बेबी। गुड, कति ज्ञानी मैने काली त। ल ल ल ज्ञानी, सबै डलर भुइँमा फालेर। गुड मर्निङ एभ्रिवान। हिजो चाहिँ हामी खानासाना खाएर अनि सुतिहाल्यौँ, किनकि बिराङ अब अलिकति चाँडै जानुपर्छ नि त। बट अलमोस्ट दुई ए सरी अलमोस्ट 11 पनि बज्न लागिसकेको थियो हामी सुत्ने बेलामा। अनि उसलाई चाहिँ अब अलिक चाँडै उठेर जानुपर्ने पर्छ, सो त्यसैले हतार हुन्छ बेलुका चाहिँ। अनि अहिले चाहिँ बिहान बाबाहरूसँग म चाहिँ एकछिन बसिरहेको छु, किनकि अब लिबुलुङ पनि आज चाहिँ स्कुल गयो फाइनल्ली आफ्टर 10 डेज पछि होला, किनकि एकदमै धेरै 10 डेज त अलिक भएको थिएन, 1 विक जस्तो भएको थियो। अनि उसको चाहिँ एकदमै त्यो विकनेस भएको कारणले चाहिँ हामीले हल्का 1-2 दिन भएको थियो उठेको पनि, अनि त्यही भएको कारणले पनि पठाइरहेको थिएन। अनि सो आज चाहिँ ऊ फाइनली स्कुल पनि गएको छ। अनि यहाँ चाहिँ अहिले हामी बेबी न न न न अँ ठिक ठिक।
कान्छ चाहिँ तल दोकाने थियो।
उहाँ दाउ छोपेर अर्को पसिसक्यो, ऊ चाहिँ यता कराउन आएको हेर न। हान्छ हान्छ, तिमी त्यहाँ थपक्क दादाले छोडिदिएको थियो त नि, दादालाई कराउन भनेर पछि पछि गएको, दादाले ठाउँ खोसिहाल्यो बेबीलाई। मामाले हजुर आमा मामा मामाले बेबीलाई कहाँ माथि पुऱ्याउनु भयो हौ?
नरम त
अर्को पसिहाल्यो उनीहरूको फेभरेट स्पेस।
यो नराख्ने यो त
हे लु बेबी लेखी गरौँ ल, क क पढी ल बेबी, यहाँ क क लेखी ल, कम क क भन्यो, क भन्यो, ख भन्यो, ग भन्यो। आमा, why are you hiding there? Baby, what are you doing?
मैले बोकेको थिइनँ।
Chanu. Oh, sorry, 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 sorry. नाटक पनि। सामु, what are you doing? Don't do this. यो चाहिँ मैले धारा चलाउनु नदिएको नि त, अनि नाटक गरेको कि रिसायो भनेर रुए जस्तो गरेको मिउनी। सो साथीहरू, अहिले चाहिँ म माथि छतमा बसी आइरहेको छु उनीहरू दुईजनालाई लिएर। हजुर, अनि एकदमै मिठो वेदर भइरहेको छ है। पानी पर्न लागेको छ अहिले, अलमोस्ट 5, 5:30 पनि भइसकेको छ है। फेरि त कहाँ जाने? मैले चाहिँ ढोका थुनिदिइरहेको छु कि उनीहरूको लागि। नो बेबी, साइकल चलाउने, वेट अ मिनट। अनि यहाँको वेदर चाहिँ यस्तो मिठो भइरहेको छ। अनि म एकछिन भयो नि बाबुहरूलाई पनि, हजुर बाबुहरूलाई पनि माथि लगेर यस्तो मिठो हावा आइरहेको छ कि, अनि रुममा बसिराख्नुभन्दा त माथि अलिकति फ्रेस पनि हुन्छ नि त, अनि त्यही भएर उनीहरूलाई लिएर आइरहेको छु, दुईजनालाई नै मैले लिएर आएको। अनि यहाँ वेदर यस्तो दामी देखिरहेको छ है, पानी पर्ला पर्ला जस्तो, कतै यस्तो आकाश पनि देखेको छ, कतै कालो बादल छ, कतै सेतो बादल छ। हजुर के गर्ने भन त, साइकल चलाइ, साइकल चलाइ, ल आफ चढी गर, चढी गर, बसी बसी। यहाँ लुगाहरू सुकाएको थियो नि त अघि, मेन चाहिँ म अहिले यहाँ चाहिँ कपडाहरू सुकाएको थिएँ, अनि सो कपडाहरू पनि उठाउनु पऱ्यो। ओ sorry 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 sorry, हावाले खेल्यो नि कस्तो। सरी, यसलाई म पाइया गरेँ ल, हस् पाइया गरेँ है। अनि कपडाहरू पनि उठाउनु पऱ्यो भनेर आएको थिएँ, बट कपडाहरू सबै उठिसकेको रहेछ, मेबी भाइले उठायो होला। अनि यो जुत्ताहरू चाहिँ रहेछ अब, बट पानी अघि चाहिँ हल्का परिरहेको थियो, अहिले चाहिँ पानी एउटा पनि परेको छैन, मिठो हावा मात्रै आइरहेको छ है। उसले चाहिँ उसको गाडी लिएर आएको रहेछ यहाँ है। आज बिहानदेखिको उसले यही खेलिरहेको छ। अनि मिउ चाहिँ उता हेरिरहेको छ। अनि आज चाहिँ हामीले खासै केही पनि गरेनौँ, मतलब मैले चाहिँ खासै केही पनि गरेनौँ, मतलब देख्नु चाहिँ नदेखिने खालको काम, बट दिनभरि फुर्सद पनि नभएको त्यस्तो खालको भइरहेको थियो। दिनभरि चाहिँ म एकदमै बिजी थिएँ, बट यो गरेको भन्ने नै नहुने कि, धेरै कामहरू पनि थियो। अनि त्योहरू सबै कम्प्लिट गरेँ। अनि अहिले चाहिँ अनि अब खाजा पनि खाएको छैनौँ हामीले है, बनाउनु नि। Baby don't go there, come here, bye bye, tata, see you. सामानहरू हाम्रो है, आमामा यहाँ उनीहरू दुईजनाको क्रोम। बेबी don't do, स्कुटीमा चढ्ने अब हो। या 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 भन्नु खै अनि हाँसी गरेको खै बेबी सरर सरर स्कुटरमा खरर। आइसकेको छोडेर आएको थिएँ मैले उनीहरू, अब सरी सरी, उनीहरूलाई चाहिँ किनकि म त तल आउनुपर्ने काम भन्दा नि बिरामी आइपुगेको रहेछ। उनीहरू कहाँ छ भनेर फोन गरिराख्नु भएको थियो, सामान चाहियो भनेर। अनि म तल आएको थिएँ, उनीहरूलाई चाहिँ भाइले बोलाउँदै थियो, लिएर आएछ। टुटु टुटु टु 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 टु। आमामा कति छिटो कति छिटो कति छिटो कति छिटो। How fast, how fast.
कति बेर
Hi hi. यो दाजुभाइ, दाजुभाइ कता हिँड्यो? कति मजाले मानेको त मिउनी। के रहेछ फ्लावर? Don't touch है।
आफूलाई डर लागेर भाइलाई लाउँदैछ है त टिपो सोनेर किराले खाएको थियो।
त्यो अस्ति पानी पर्दाखेरि झरेको के, त्यो हावाले झार्छ नि त यस्तोहरू फ्लावर ए फ्रुट्सहरू। यहाँ यस्तो धेरै झपझपी थियो, अहिले त सबै टिपिसक्यो मान्छेले। आबु आबु है मिवा where are you going? अनि यो फुल पनि कस्तो मजाले फुलिरहेको थियो सबै, अहिले चाहिँ कोपिला बस्दैछ है फेरि फुल्नको लागि। अनि यो यति धेरै फलिरहेको छ है, बट योभन्दा यति धेरै थियो अस्ति, यति ठुलो हावा पानी आयो, बिस्तारै लड्छ, हावा पानी आयो, त्यही भएर यस्तो अलिक पातलिएको छ अहिले चाहिँ। डट्टी बोयलाई दादाले नकुदाउ न भनिरहेको छु नि त मैले। कस्तो छौ के तिमी त? हजुर
बिस्तारै हिँड्नु, बिस्तारै।
भाइ, यस्तो मजाले फलिरहेको छ है। त्यो चाहिँ अब almost 1 month, after 1 month पछि मात्रै यो खान मिल्छ होला मेबी, बट खानेहरूले त खाइरहेछन् है,
भोलि बोलौँ खै त साइकल चलाएको किन
बट हामी त डिसेन्ट पर्सन पऱ्यौँ, त्यही भएर। यो सेतो बेबी बेबी बेबी, यो चाहिँ सेतो रे के, यहाँ खोइ कहाँ छ, एक दुईवटा यति धेरै फल्याएको थियो, बट ऊ एउटा दुइटा छ है।
लाग्छ?
यो यति धेरै फल्याएको थियो है यो सेतो पनि, त्यो पानीले गर्दा झारो। ओ वो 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 बकी बकी। अनि हामीले पनि खाएको थियो, यस्तो जुसी अनि मिठो न मिठो हुँदो रहेछ त्यो। कति धेरै मच्छर है मेरो यहाँ अस्ति अघि बसिरहेको मैले यस्तो हानेको आफै मऱ्यो। कति मजाले हिँडिरहेको छ पुकु। एक्चुली अहिले त हामी सब्जी किन्नको लागि बाहिर जाँदैछौँ है सबैजना।
सब्जीहरू।
त्यहाँ मुनि झरेन नि, मुनि झरेन।
कान्छी माउथ हार्मोनियम बजाई ल मजाले बसे। आमा झऱ्यो नि त बेबी, टेक it न बजाइ भयो, पुग्यो। दादासँग झगडा गरेर बजाएको अहिले पुग्यो अरे। अहिले चाहिँ हामी बेलुकाको खाना बनाउनु लागिरहेको छौँ।
त्यो उतातिर नि यति बेला राम्रो पाउँछ होला भाइ, मैले यसो विचार गरेको।
अघि चाहिँ हामी सब्जीहरू लिएर आयौँ अनि
हुम्बुङ जाने बाटोमा त्यो अलैँची बारीतिर।
त्यसपछि हामीले अहिले चाहिँ स्पेसल गेस्ट हुनुहुन्छ मलेसियाबाट आउनुभएको।
एक बारी त्यताबाट।
अनि हामीले चाहिँ आजको लागि
त्यतिखेर चाहिँ मजाले अलिअलि पाउँथ्यो, त्यो अन्तले नचिनेर मात्र त्यो।
हो, मैले नचिने तपाईँले नचिने। अहिलेको कुरा चाहिँ खालि यस्तो हुन्छ हौ, छ्या मैले नचिनेको भन्ने कुरा चाहिँ निङ्गुरोको बारेमा हुँदैछ। योभन्दा 1 इयर अगो चाहिँ हामीले हुम्बुङ जाँदाखेरि मैले टिपेको थिएँ कि हाम्रो धर्मदेवीमा, अनि त्यतिखेर चाहिँ एकदम तितो परेको थियो, पकाएर खानु पनि भएको, बट हामीले चाहिँ खाएनौँ, बिरामीले खानुभएको थियो।
छिप्पिएको छिप्पिएको रहेछ है।
अनि खोइ त अर्को मुठा चाहिँ, अर्को मुठा खोइ, दुइटै यति रहेछ।
यही हो।
आमामा यति धेरै यो वेस्टेज हुन्छ है यो सामानहरू। पुरै दह्रो रहेछ, दुइटाले पुग्छ, धेरै हुन्छ भन्दै हुन्थ्यो।
जर्दी काट,
हेर्नु त दुइटा त यति त रहेछ।
जर्दी काट्नु पर्यो।
त्यो त यत्रो सबै आधा आधा चाहिँ सबै फाल्ने खालको के सब्जीहरू एकदम
हाम्रोमा ल्याउँछ नि जर्दी काट्ने भन्छ, फर्सी ल्यायो भने त्यो बोक्रा र ऊ फाल्ने, भित्रको गुदी खाने।
त्यो गट्टा।
सिँगै सिँगै जोख्यो भने 5 केजी थियो भने त्यो बोक्रा र
यस्तो खतरा देखिन्छ हाम्रो डिनर बनाइसकेपछिको लुक्स किचनको। यहाँ चाहिँ भाङ, त्यसपछि पिनट्स, त्यसपछि अरू अरू मसलाहरू हालेर भाइले अचार बनाउँदैछ है टमाटरको। यो चाहिँ हामीले बोइल गरेको। त्यसपछि चिकन फ्राई, त्यसपछि यहाँ चिकन ग्रेभी, यहाँ दाल चाहिँ यस्तो हुन्छ रिस उठ्दो है। अनि त्यसपछि यहाँ चाहिँ मैले निङ्गुरो अनि आलु अघि हामीले लिएर आएको थियौँ सब्जी, अनि फेरि यहाँ खाना पाक्दैछ।
पाक्यो।
अहिले चाहिँ हामी खाना खान लागेको छौँ। अनि सबैजनाले खाइसक्नुभयो। हाम्रो फरेनबाट गेस्ट पनि आउनुभएको थियो, उहाँलाई पनि दिइसक्यो। भन्नाले अब हाम्रो सोल्टिनीको हस्बेन्ड आउनुभएको विदेशबाट, अनि सो उहाँहरू सबैजनालाई म चाहिँ अघि किनकि म बाबुहरूसँग बिजी थिएँ, अनि उहाँहरू चाहिँ आएर खाएर भर्खर गफ पनि गऱ्यौँ। अनि त्यसपछि हामी पनि खाना खान लागेको छौँ। उहाँहरू चाहिँ खाना खाएर गइसक्नुभयो, मतलब बाहिर गफ गर्दै हुनुहुन्छ, हामी चाहिँ बाहिर यता खाना खान लागेको छौँ। अब चाहिँ हामी खाना खान्छौँ है। आजको हाम्रो खानाको आइटम चाहिँ तपाईँहरूलाई मैले अघि देखाइसकेँ। हामीले खाना चाहिँ यसरी बनाएको छौँ। अब चाहिँ एकदमै मिठो मानेर सबैजनाले खाइदिनु भयो। अनि हामी पनि अब खाना खान्छौँ। तपाईँहरूसँग हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Till then take care.
Okay, bye bye,
अनि के गर्नुपर्छ,
have a nice day.
अरू के भन्नुपर्छ?
अरू like subscribe and share गरिदिनु होला हाम्रो भिडियोलाई, माया गरिदिनु होला सबैजनाले।
Like thank you, thank you so much for watching our video.
Okay, bye bye,
Bye bye. बिराङ पनि अब अलमोस्ट अहिले 10 बजिसकेको छ नि त, अनि सो अब फटाफट खाना खाएर ऊ पनि सुत्छ, किनकि अब भोलि बिहान चाँडै उठेर जानुपर्छ। अनि आज दिनभरि रेस्ट पनि पाएको छैन उसले। अनि अहिलेसम्म पनि हामी बिजी बिजी नै थियौँ। सो हामी तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.
bye bye.